के तपाईलाई थाहा छ, कसै कसैलाई त्यही ठाउँमा एकैछिन बस्दा पनि बिमारी सुरु हुन्छ भने कसै कसैलाई वर्षौं त्यही बस्दा पनि केही हुँदैन। मतलब कसै कसैलाई अलिअलि धुलो धुवा भएको ठाउँमा जाने बित्तिकै रुगाखोकी सुरु हुन्छ। आखिर त्यो किन हुन्छ? र अर्को इम्पोर्टेन्ट कुरा, अहिले यो दुनियाँमा जुन कोरोना भाइरसको कारण लाखौं सङ्ख्यामा मानिसहरू मरिरहेका छन् भने लाखौं सङ्ख्यामा पनि निको भइरहेका छन्। र कस्तो मानिसहरू मरिरहेका छन् र कस्तो मानिसहरू निको भइरहेका छन् र तपाईँ पनि सजिलै निको हुन सक्नुहुन्छ यदि कुनै कारण तपाईँलाई कोरोना भाइरस लाग्यो भने। र तपाईँ कोरोना भाइरस मात्र होइन, कुनै पनि रोगले तपाईँलाई केही पनि गर्न सक्नेवाला छैन। आज म तपाईँहरूलाई यस्तो टेक्निकको बारेमा बताउँदैछु, त्यसैले यो भिडियोलाई एकदम अन्त्यसम्म हेर्नुहोला, जुन ज्ञानको बारेमा तपाईँले जान्न अनिवार्य आवश्यक छ। आफ्नो जिन्दगीको हरेक सेकेन्ड तपाईँ खरबौँ ब्याक्टेरियासँग घेरिएर रहनु भएको हुन्छ। मतलब अहिले पनि तपाईँ ब्याक्टेरियासँग घेरिएर रहनु भएको छ। भाइरस त कहिलेकाहीँ तपाईँको शरीरमा आउँछ, तर ब्याक्टेरिया तपाईँको शरीरमा प्रत्येक सेकेन्ड अनि हर ठाउँमा तपाईँसँग नै घेरिएर रहेको हुन्छ। तर खुसीको कुरा यो हो, तपाईँसँग जुन इम्युन सिस्टम छ त्यो ब्याक्टेरियाको बाउ हो। जब तपाईँ एक खुसियाली जिन्दगी जिउँदै हुनुहुन्छ तब कुनै कारण तपाईँलाई रुगाखोकी लाग्छ, चाहे त्यो तपाईँ कुनै भिडभाड भएको ठाउँमा गएर होस् वा कुनै कारण होस्, अथवा मानौ तपाईँलाई चक्कुले हात काट्यो, तब वरिपरि रहेका भाइरसलाई एक अपर्च्युनिटी मिल्छ, मतलब ब्याक्टेरियालाई एक अपर्च्युनिटी मिल्छ र एकैछिनमा तपाईँको शरीरभित्र पस्छ र त्यो तपाईँको शरीरभित्र पसेर तपाईँको शरीरको रिसोर्सेसलाई नै प्रयोग गरेर प्रत्येक 20 मिनटपछि डबल हुन थाल्छ। मतलब 100 ब्याक्टेरिया 200 हुन्छ, 200 ब्याक्टेरिया 400 हुन्छ, अनि 400 ब्याक्टेरिया 800 हुन्छ। र यसरी नै बढ्दा बढ्दै जब शरीरमा ब्याक्टेरियाको सङ्ख्या बढी हुन्छ र शरीरलाई असर गर्न थाल्छ, तब शरीरको गार्ड सेल्स मतलब म्याक्रोफेजेस पनि भनिन्छ, जो पहिला अगाडि आउँछ र म्यासेन्जरको थ्रुबाट त्यो ब्याक्टेरियालाई हटाउन मतलब मुभ गर्नलाई पानी माग्छ। र त्यही पानी हो, जब तपाईँलाई चोट लागेको हुन्छ तब तपाईँको घाउ वरिपरि चिप्लो पानी जस्तो निस्केको हुन्छ, जसले तपाईँको शरीरमा रहेको ब्याक्टेरियासँग ब्याटल गरेको हुन्छ। तर प्रायः जसो केसमा यही स्टेज, मतलब जब तपाईँलाई चोट लाग्छ तब तपाईँको शरीरमा हजारौँ ब्याक्टेरियाले तपाईँलाई आक्रमण गर्छ र त्यही म्याक्रोफेजेसको कारणले त्यो ब्याक्टेरियालाई मारिदिन्छ र सबै नर्मल हुन्छ। तर यदि इनकेस त्यो ब्याक्टेरिया स्ट्रङ छ, मतलब तपाईँको त्यो स्टेजमा जुन म्याक्रोफेजेसको स्टेजमा त्यो ब्याक्टेरियालाई मार्न सकेन भने त्यो म्याक्रोफेजेसले मतलब गार्ड सेल्सले म्यासेन्जरको थ्रुबाट हेल्प माग्छ, जसलाई न्युट्रोफिल्स टिम भन्छ। म्याक्रोफेजेस न्युट्रोफिल्स टिमलाई ब्याटलको लागि बोलाउँछ र म्याक्रोफेजेस टिम र न्युट्रोफिल्स टिम मिलेर दुवै त्यो भाइरससँग लड्छन् र त्यही समय इम्युन सिस्टमले तपाईँको शरीरको तापक्रमलाई बढाइदिन्छ र त्यसलाई नै हामी फिभर भन्छौँ, मतलब ज्वरो भन्छौँ। सायद तपाईँले यो नोटिस गर्नुभएको होला, जब तपाईँलाई ज्वरो आउँछ तब तपाईँको शरीरको तापक्रम बढेर जान्छ, मतलब तपाईँको शरीरको टेम्परेचर हाई हुन्छ। र तपाईँ आजबाट यो बुझ्नुहोस् कि जब तपाईँको तापक्रम बढेर जान्छ तब तपाईँको इम्युन सिस्टमले काम गर्दैछ, मतलब ब्याक्टेरियासँग लड्दैछ। र त्यही कारण जब कसैलाई कोरोना भाइरसले आक्रमण गर्छ तब उसको शरीरको तापक्रम एकदमै अधिक मात्रामा बढेर जानेछ। तर आखिर त्यो तापक्रम हाम्रो शरीरको लागि आवश्यक छ। ज्वरोले वास्तवमा ब्याक्टेरियालाई मार्न हेल्प गर्नेछ। र यदि तपाईँको शरीरको टेम्परेचर हाई छ, मतलब तपाईँको शरीरको तापक्रम बढी छ भने यो सोच्नुहोस् कि तपाईँको शरीरको म्याक्रोफेजेस र न्युट्रोफिल्स मिलेर ब्याक्टेरियासँग लड्दैछन्। यदि म्याक्रोफेजेस र न्युट्रोफिल्स मिलेर ब्याक्टेरियालाई मार्यो भने ठिक छ, तर इन केस यो दुईवटा मिलेर पनि ब्याक्टेरियालाई मार्न सकेन भने अन्त्यमा यो दुईवटा मिलेर इम्युन सिस्टमको हेड, जसलाई डेन्ड्रिटिक सेल पनि भन्छ, उसलाई हेल्प माग्छ र डेन्ड्रिटिक सेल खुद आएर त्यो सिचुएसनलाई हेर्छ। तब उसलाई पनि यो लाग्छ अब सिचुएसन खराब भइसकेछ, मतलब एकदम गम्भीर भइसकेछ, अब ब्रह्मास्त्र नै चलाउनु पर्छ। र डेन्ड्रिटिक सेल यो सोच्न थाल्छ अब टी सेल्सलाई नै बोलाउनु पर्छ। र डेन्ड्रिटिक सेल खुद त्यही ब्याक्टेरियाको बोर्डरमा गएर ब्याक्टेरियाको बारेमा सबै डिटेल्स लिएर आउँछ र त्यो डेन्ड्रिटिक सेल टी सेलको ठाउँमा जान्छ र उसले त्यो ब्याक्टेरियाको बारेमा जे डिटेल्स लिएर आएको थियो त्यो सबै देखाइदिन्छ र भन्छ यो ब्याक्टेरिया हाम्रो शरीरमा आइसकेको छ जुन एकदम स्ट्रङ छ, मतलब मजबुत छ। तब त्यही समय त्यही ठाउँमा टी सेलको ट्रेनिङ सुरु हुन्छ त्यो ब्याटलमा जानको लागि, मतलब त्यो ब्याक्टेरियासँग लड्नको लागि। तर हजारौँ टी सेलहरूमध्ये केही टी सेलहरू मात्र लडेको लागि तयार हुन्छन्, मतलब ट्रेनिङ पुरा गर्छन्, तर तिनीहरू मात्र लडाइँमा जान्छन्, मतलब ब्याक्टेरियासँग लड्न जान्छन् जसले ट्रेनिङ पुरा गर्छ। जसले पुरा गर्दैनन् तिनीहरू त्यही खतम हुन्छन्। यो त मैले एक एनिमेसनको थ्रुबाट बुझाउँदैछु, तर असलमा एक फ्युचरिटीमा एउटा आर्टिकल आएको थियो, त्यहाँ पहिलोचोटि क्यामेरामा यो टी सेलको ट्रेनिङलाई क्याप्चर गरेको थियो। यो जुन भिडियो तपाईँ हेर्दै हुनुहुन्छ त्यो रियल हो, जुन टी सेल्स एक ट्रेनिङ प्रोसेसमा छ। This is amazing, isn't it? जो टी सेल्स ट्रेनिङलाई पुरा गर्छन् उनीहरू आफूले आफूलाई डुप्लिकेट गर्न सुरु गर्छन् र उनीहरू करोडौँको सङ्ख्यामा तयार हुन्छन्। र जब टी सेल्स ब्याक्टेरियासँग लड्नलाई जाँदै हुन्छ तब बाटोमा उनीहरू बी सेलको ठाउँमा जान्छन् सहयोग माग्नलाई, जुन हतियारको एक भण्डार हुन्छ। र जुन बी सेल एक हतियारको भण्डार हुन्छ उसले पनि करोडौँ सङ्ख्यामा आफूले आफूलाई डुप्लिकेट गर्छ र टी सेल र बी सेल मिलेर उनीहरू लडाइँमा जान्छ, मतलब ब्याक्टेरियासँग लड्न जान्छन्। र जब ब्याटल फिल्डमा पुग्छ तब बी सेल्सले आफूभित्र लाखौँ करोडौँ वेपन्सहरू तयार गर्छ, मतलब हतियारहरू तयार गर्छ प्रत्येक सेकेन्ड। तर के तपाईँलाई थाहा छ त्यो वेपन्सको नाम के हो भनेर? जुन बी सेल्सले तयार गर्छ त्यो वेपन्सको नाम हो एन्टिबडिज। एन्टिबडिजको बाढ आउँछ जसलाई बी सेलले लगातार प्रड्युस गरिरहन्छ र यता टी सेलको आर्मी पनि लड्दै हुन्छ र उता म्याक्रोफेजेस र न्युट्रोफिल्स पनि आफ्नो ठाउँबाट लड्दै हुन्छ। र जब सबै मिलेर मतलब टिम वर्क भएर लडाइँ गर्छन् तब बिस्तारै बिस्तारै लडाइँ इम्युन सिस्टमले जित्छ र ब्याक्टेरिया बिस्तारै बिस्तारै सबै खतम हुन्छ अनि इन्फेक्सन पनि बिस्तारै सबै खतम हुन्छ र फाइनली ब्याटल इम्युन सिस्टमले जित्छ। यो मैले जे बताए जुन एकदमै सिम्प्लिफाई गरेर बताए, तर रियलमा इम्युन सिस्टममा macrophages, neutrophils, dendritic cells, T cells, B cells या त्योभन्दा अरू बताए। आखिरमा हाम्रो शरीरभित्र त्यति मात्र सोल्जर्स हुँदैन, बल्कि हजारौँ सङ्ख्यामा अझै बढी सोल्जर्स हुन्छ हाम्रो शरीरभित्र। यो एकदमै कम्प्लिकेटेड नेटवर्कसँग जोडिएर रहेको हुन्छ र यो बुझ्न एकदमै कम्प्लेक्स छ। तर मैले तपाईँहरूलाई जुन एउटा आइडियाबाट भने, मतलब इम्युन सिस्टमको बारेमा म्याप दिए, यदि तपाईँहरूले यसको बारेमा डिप स्टडी गर्न चाहनुहुन्छ भने यसलाई बुझ्न तपाईँलाई वर्षौँ लाग्न सक्छ। र फाइनली तपाईँहरूले इम्युन सिस्टमले कसरी काम गर्छ भनेर त बुझ्नुभयो होला, तर अब सायद तपाईँहरूमध्ये कसैको मनमा यो क्वेसन जरुर आएको हुन सक्छ, यदि मानिसको शरीरमा भाइरस मतलब ब्याक्टेरियासँग लड्नलाई यति धेरै एफेक्टिभ सोल्जरहरू छ भने यो दुनियाँमा किन यति धेरै मान्छे मर्छ? मतलब मैले तपाईँहरूलाई पहिले नै भनेको थिएँ, कसै कसैलाई त्यही ठाउँमा जाने बित्तिकै बिमारी सुरु हुन्छ भने कसै कसैलाई त्यही वर्षौँ बस्दा पनि केही हुँदैन। र अर्को, कसै कसैलाई अलिअलि धुलो धुवाँ भएको ठाउँमा जाने बित्तिकै रुगाखोकी सुरु हुन्छ। तर सबैभन्दा मेन कुरा, अहिले कोरोना भाइरसको कारण यो दुनियाँमा लाखौँ सङ्ख्यामा मानिसहरू मरिरहेका छन् भने लाखौँ सङ्ख्यामा पनि निको भइरहेका छन्। तर मेन क्वेसन यो हो, कस्तो मानिसहरू मर्दैछन् र कस्तो मानिसहरू निको हुँदैछन्। तर अभियस कुरा न हो, जोसँग इम्युन सिस्टम स्ट्रङ छ, मतलब मजबुत छ, उनीहरू निको हुन्छन्। र जोसँग इम्युन सिस्टम विक छ, मतलब कमजोर छन्, उनीहरू मर्छन्। र तपाईँ पनि गुगलमा गएर हेर्न सक्नुहुन्छ, जो कोरोनाको कारण मरेका छन् उनीहरू 98% बुढाबुढी छन् वा जो पहिलेदेखि नै कुनै रोगसँग लडिरहेका रोगीहरू छन्। तर जो 15 देखि 30 वर्षभित्रका छन् उनीहरूले त्यति लागेको छैन। र यदि लागे पनि 99% चान्स छ उनीहरूले डक्टर्सहरूको सही गाइडेन्सलाई फलो गर्यो भने निको हुन्छन्। यो मैले भनेको होइन, यो WHO र धेरै डक्टर्सहरूको रिसर्चपछि आएको रिपोर्ट हो। तर आखिर त्यो किन हुन्छ? किनकि जब तपाईँको शरीरको इम्युन सिस्टम विक हुन्छ, मतलब कमजोर हुन्छ, तब तपाईँको इम्युन सिस्टमले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्दैन। मतलब तपाईँको इम्युन सिस्टमको सोल्जर्सहरू पर्याप्त मात्रामा प्रड्युस हुन सक्दैन। तपाईँको शरीरमा रहेको macrophages, neutrophils, T cells, B सेल्सले पनि जति काम गर्नुपर्ने त्यति काम गर्दैन, जसले गर्दा ब्याक्टेरिया वा भाइरसलाई जित्न सक्दैन र मान्छेको मृत्यु हुन्छ। तर खुसीको कुरा, तपाईँ आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाउन सक्नुहुन्छ, मतलब मजबुत बनाउन सक्नुहुन्छ। त्यो तपाईँको हातमा छ। यदि तपाईँ चाहनुहुन्छ म मेरो इम्युन सिस्टमलाई मजबुत बनाउँछु जसले गर्दा मलाई कुनै पनि ब्याक्टेरिया वा भाइरसले एट्र्याक्ट गर्न नसकोस्, यदि त्यसो हो भने यो काम प्रत्येक दिन गर्नुहोस्, जसले तपाईँको इम्युन सिस्टमलाई एक गजब तरिकाले मजबुत बनाउनेछ, पहिलाको भन्दा 100 गुणा बढी मजबुत बनाउनेछ। त्यो काम हो। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि म सधैँ यस्ता इन्ट्रेस्टिङ भिडियो तपाईँहरूको लागि अपलोड गरिरहन्छु। र सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तुरुन्तै तपाईँलाई मिल्नेछ। पहिलो काम, जब तपाईँ बिहान निन्द्राबाट बिउजिनुहुन्छ तब युनिभर्सलाई धन्यवाद दिनुहोस् र यो भन्नुहोस्, आजको दिन मलाई जीवित बनाई यो सुन्दर संसारलाई फेरि हेर्ने मौका दिनुभएकोमा युनिभर्सलाई धेरै धेरै धन्यवाद। यो टेक्निकले तपाईँलाई एक अद्भुत तरिकाले खुसी बनाउनेछ, जसले गर्दा तपाईँको इम्युन सिस्टम स्ट्रङ हुनेछ। दोस्रो काम, जब तपाईँ उठेर बाथरुम गएर फ्रेस हुनुहुन्छ अनि कम्तीमा 10 देखि 15 मिनट एक्सर्साइज गर्नुहोस्, जसले तपाईँलाई दिनभर इनर्जेटिक राख्नेछ भने शारीरिक रूपमा जीवनभर फिट राख्नेछ। तेस्रो काम, जब तपाईँ एक्सर्साइज गरिसक्नुहुन्छ तब 10 देखि 15 मिनट मेडिटेसन गर्नुहोस्, मतलब ध्यान गर्नुहोस्। मेडिटेसन जस्तो पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म्युजिकसँग मेडिटेसन गर्नुहोस्, जसले तपाईँको मनलाई शान्त र तपाईँलाई भित्रबाट पोजिटिभ बनाउनेछ, जसले गर्दा तपाईँ जस्तो नेगेटिभ सिचुएसनमा पनि पोजिटिभ रहन सक्नुहुन्छ। चौथो काम, जब तपाईँ मेडिटेसन गरिसक्नुहुन्छ त्यसभन्दा पछि त्यो बिहानको घाममा एकछिन बस्नुहोस्, जसले तपाईँको टी सेल्सलाई मजबुत बनाउनेछ। पाँचौँ काम, जति सक्नुहुन्छ खानेकुरामा ध्यान दिनुहोस्। खानपानले तपाईँको आयु निर्धारण गर्नेछ। सकेसम्म भेजिटेरियन हुनुहोस् र हरियो परियो फलफुल बढी खानुहोस्। चिल्लो चाप्लो र जङ्क फुडलाई इग्नोर गर्नुहोस्। र फाइनल्ली धुलो धुवाबाट टाढा रहनुहोस्। एकदम सकारात्मक कुरा मात्र सोच्नुहोस् र भित्रैबाट खुसी रहनुहोस्। नकारात्मक भिडियो नहेर्नुहोस् वा नकारात्मक साथीहरूको सङ्गत नगर्नुहोस्। अलवेज बी ह्याप्पी, मतलब हर सेकेन्ड, हर मिनट, हर घन्टा, हर दिन खुसी रहनुहोस्। तब तपाईँलाई कोरोना भाइरस त के, कुनै पनि भाइरसले तपाईँको केही पनि बिगार्नेवाला छैन।
के तपाईँ पनि आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ मतलब मजबुत बनाउनलाई कुन कुन काम गर्न चाहनुहुन्छ? तल कमेन्ट जरुर गर्नुहोला। यदि तपाईँहरूलाई मेरो भिडियोबाट थोरै पनि हेल्प मिल्यो भने लाइक गरिदिनुहोला, जसले गर्दा तपाईँहरूको लागि मलाई अझै भिडियो बनाउने इन्सपिरेसन मिल्नेछ। र यो ज्ञान अरूसम्म पनि पुगोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर जरुर गर्नुहोला।